मर्ने बेलामा कमिलाको पखाइटा पलाउँछ भन्ने सबैलाई थाहा छ। कालो काङ्ग्रेस खैरो भएछ, माओवादीलाई भोट हाल्न गएछ। रेणु दाहाल मेयर सबै जनताको मेयर हो, तर ती चारवटा स्वास्नी बिहा गरो रविले भनेर चाहिँ हिजो प्रचार गर्दाखेरि उसको भाइले कतिवटा बिहा गरेर टाइम नै भगवान्ले लगिछन्। त्यस कारणले गर्दाखेरि यस्तै यस्तै भाषणले गर्दा, यस्तै यस्तै भाषणले गर्दा यिनीहरूको पत्ता साफ हुनेछ। काङ्ग्रेसले भोट हालेर जिताएको छ, काङ्ग्रेस हुँ भन्छ माओवादीलाई भोट हाल्छ, माओवादी हुँ भन्छ काङ्ग्रेसलाई भोट हाल्छ। कता कता बगिरहने मान्छे कहिले माओवादीमा जान्छ।
पहिले कसले हाल्नुभयो तपाईँले भोट?
पहिला म एमालेलाई 46 सालदेखि एमालेलाई हालेको, अहिले एमाले देख्दाखेरि मलाई एलर्जी भइसक्यो, डायरिया हुने बेला भइसक्यो।
पहिले एमालेलाई भोट हाल्नुभयो, तर अहिले भने सूर्यले पोल्यो।
हजुर, सूर्यले पोलो होइन, 70 करोडले बोलो। मैले 70 करोड हाल्ने भनेर एमालेको भोट त 70 करोडले नै घटायो आफैले बोलेर। माओवादीको भोट, काङ्ग्रेसको भोट रेणु दाहालले घटाए, गगन थापाले घटायो। भोट हाल्ने तहमा तुलसी लिएर एमसिसी पास गर्दा चार पाता मुलेर बोर्डर कटाउने भनेको होइन त्यसले, गगन थापाले। अहिले के भयो?
तर काङ्ग्रेसीहरू गगन थापा त मान्छन् नि।
काङ्ग्रेसलाई मान्छन् नि, लुट्नेहरूले लुटाहरूलाई मान्छन्, इमान्दारले मान्दैन कहिले पनि। इमान्दारले इमान्दारी नै खोज्छ।
गगन थापाबाट देश बन्दैन, गगन थापाबाट देश बन्दैन।
हजुर, गगन थापाबाट देश बन्ने भए बाख्रा कहाँ गए? बाख्रा
मान्छ त, मै पनि एमाले सही पनि एमाले भन्छ नि त।
सबै दल मिलेर आउन् रविलाई जिताउन, हराउनलाई। सबै दल 24वटा दल उठेका छन्, त्यसमा 23वटा आउन्, रवि एक्लै। ल च्यालेन्ज छ यसको लागि। 100मा 99% रविले जित्नुहुन्छ भोलि।
तर अब यतातिर चितवनमा फेरि अर्को के हल्ला छ भने रविलाई हराउनको लागि काङ्ग्रेस एमाले पनि मिल्ने रे।
डाका डाका मिल्छन्, जनता मिल्दैनन्। डाका डाका मिल्छन्, जनता मिल्दैनन्। डाका मिल्छन्, भ्रष्टाचारी मिल्छन्, बलात्कारी मिल्छन्, जनताले मिल्दैनन्।
भनेपछि तपाईँले काङ्ग्रेस एमालेलाई त नराम्रो छाप, नराम्रो तरिकाले भन्नुभयो नि।
शेरबहादुरको बुढी दलितको कोटामा पर्ने हो, शेरबहादुरको बुढी दलितको कोटामा पर्ने हो, बादलको बुढी के को पिछडिएको वर्गको कोटामा पर्ने हो।
तपाईँले त काङ्ग्रेस एमालेलाई त भित्तामा पुग्ने गरी दिनुभयो नि।
अब भित्तामा आफै जाँदैछन्, अब आफै जाँदैछन् भित्तामा।
भित्तामा मात्रै होइन, नेपाली काङ्ग्रेस एमाले भनेको कापीको पान्नामा कोरेर जित्ने मात्रै हो, जनताको मतदानबाट जित्दैनन्।
घन्टी घन्टी हामी घन्टी जन्मिएर भएको हो र माओवादी काङ्ग्रेस एमालेबाट आएर सच्चा इमान्दार जनताहरू आएर देश बचाउनलाई हामी घन्टीमय भएको हो। 100मा 100% जित्छौँ। सबै दल मिलेर आउनु मुस्किल छैन, हामी जितेर छोड्छौँ।